हामी चाहिँ चुलाचुलीमा छौँ। जब चाहिँ मुढा पछि पर्दाखेरि सबैले पुरै सामाजिक सञ्जाल तताए, अहिले मुढा अघि बढ्दाखेरि खोइ त सामाजिक सञ्जालमा एउटा पनि बोलेको छैनन्। चुलाचुली 1मा चाहिँ मुढाको 1032 र सूर्यको 614 र रुखको 501। खोइ त नि, यतिखेर त स्ट्याटस पनि लेख्दैनन्, चर्चा छैन, मेसेन्जरमा चर्चा छैन। पहिलो कुरो चर्चा गर्नु पनि बिर्सिसक्यो हामीले। त्यस कारणले तपाईँहरूले यो सक्दो सेयर गर्नुहोला। अझै मतगणना भनेको धेरै बाँकी छ। भोलि राति 8 बजीसम्म हुनसक्छ, होइन? आज 12-1 बजी भोलिसम्म यो निर्धारित समय होइन, अझै यसको बाँकी छ, आत्तिनु पर्दैन। एकदम मुढाले पनि अग्रता लिइरहेछ र घन्टीले अग्रता लिइरहेछ। त्यसमा चाहिँ मुढाले अहिले चाहिँ त्यत्रो ल्याउँदाखेरि कसैको फेसबुकमा केही देखेन। यो पनि त नि मान्छेको हो नि त, होइन र? तपाईँले नि बुझ्नुभयो होला। र अहिले इलाममा गइरहेको चाहिँ निर्वाचनमा, होइन, सबैको नजर भनेको इलाममा छ। त्यस कारणले म देवेन्द्र लिम्बू पनि इलाममा छु र म प्रत्यक्ष यहाँ छेउमै छु। र अलिकति के छ भने धेरै मान्छे भएको कारणले यहाँ मत परिणाम चाहिँ यहाँनिर पक्कै पनि हामीले हेरिरहेछौँ र पनि देखिरहेछौँ। तर पनि मुढाले आग्रह अगाडि बढ्दाखेरि चाहिँ कसैले यहाँ फेसबुकमा नलेखिएको, मेसेन्जरमा नै पनि मेसेज पनि नआएको देख्दाखेरि म अचम्म लाग्छ। र अरूको परिणाम चाहिँ एकदम फास्ट फास्ट एकदम रुखको यति भयो, एमालेको यति भयो भन्ने खालको, होइन, अचम्म लाग्छ। सबैले त्यही के अरे अनलाइनमा नै देखिन्छ, सबैले त्यो देखेको कुरा त अपडेट गर्दा नि त फरक पर्दैन होला नि त, होइन? र हामी यहाँनिर तपाईँहरूलाई सबैलाई अपडेट गर्नुको लागि हो। मुख्य कुरा चाहिँ मैले त्यही भन्नुको लागि आएको है। फेरि के भन्नु लागि आएको भन्दाखेरि अघि चाहिँ पुरै रुख र एमालेको मात्रै चर्चा थियो फेसबुकभरि, मेसेन्जरभरि। अहिले चाहिँ मुढाले र घन्टीले आग्रह लिँदा चाहिँ चुपचाप लेख्नु पनि छैन, फेसबुकमा हेर्नु पनि छैन, म्यासेज पनि त्यति राम्रो आउँदैन पनि। भनेपछि कतिसम्म चाहिँ रहेछ भन्ने कुरो त अब यहीँ देखियो, होइन? अब हामी निरन्तर अपडेट गर्दै जानेछौँ।